हे भन्थे बाले रोज्नु ज्वाइँ मगर, मगर भेटे अन्त सुर नगर, तिम्रो साथमा रातो भन्थे।
चर्चित गायक सिद्धार्थ आले र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फल भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नो बिहेपछि नै आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदा आएर पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सिद्धार्थ आलेसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाउँदा आएको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र गायक सिद्धार्थ आले र आफूले नियमित जस्तो विभिन्न युट्युब च्यानलबाट दिनौँ जस्तो लाइभ दोहोरी र स्टेज कार्यक्रम साथैमा सेयर गर्ने पनि अवसर मिलेको र पछिल्लो समय निकै नै चर्चित गायक शीतल गुरुङ र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र केही टुक्कर पनि सामाजिक सञ्जालमा आजभोलि निकै नै चर्चाको शिखरमा रहन सफल र आजभोलि टिकटकमा आफूले गाएको लाइभ दोहोरीको केही टुक्कर निकै नै भाइरल भइरहेको जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताले निकै नै रोजेको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटी बिहेपछि आफूले विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी गाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भन्दै लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी गराउनुभएको छ। आफूले विभिन्न युट्युब च्यानलबाट आफ्नो एल्बम गीत र आफूले यतिखेर देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समय निकै नै चर्चित गायिका अस्मिता डल्लाकोटीसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले दिनौँ जस्तो विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको लोक तथा दोहोरी चर्चित गायक सिद्धार्थ आलेले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नो बिहेपछि आफूले निरन्तर लाइभ दोहोरी देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुँदै आएको लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ।